नमस्ते सबैजनालाई। आजको मोटो भ्लगमा चाहिँ देशको हालतको बारेमा थोरै कुरा बोल्दैछु। दोष कसलाई दिने तपाईँहरू आफै डिसाइड गर्नुहोला है त। दिनको सुरुवात नै खोलामा फोहोर फ्याँकेर होस् या पुल मुनि पिसाब फेरेर या कुनै न कुनै ट्राफिक नियम मिचेर सुरु गर्नुपर्ने हामीलाई देशमा कानुन चाहिँ राम्रो चाहिन्छ। दोष कसलाई? आफ्नो घरको ढल चाहिँ खोलामा जोड्ने हामी बागमती सरसफाइ अभियानमा जान्छौँ। दोष कसलाई? पशुपति आर्यघाटले भन्दा बेसी आँसु देखेको छ त्रिभुवन एयरपोर्टले। दोष कसलाई? स्वर्ग जस्तो गाउँ छाडेर शिक्षा, स्वास्थ्य अनि सुविधाको लागि सहर पस्यौँ हामी। दोष कसलाई? त्यही गाउँबाट चुनाव जित्ने आज बेसिक स्वास्थ्य उपचार विकसित देशमा गर्छन्। हामी भने 4-5 घन्टा डोका र डोलीमा बोकिएर सदरमुकाम धाउनुपर्छ। दोष कसलाई? आयुर्वेद र दुर्लभ जडीबुटीको इतिहास बोकेको हाम्रो देश विकट गाउँमा सिटामोलको अभावले ज्यान जान्छ। दोष कसलाई? हामीले जनआन्दोलन देख्यौँ, जनयुद्ध देख्यौँ, उर्फ वैदेशिक हस्तक्षेप पनि, तर परिवर्तन एउटा मात्र देख्यौँ, वैदेशिक रोजगार। दोष कसलाई? 12 पास या ब्याचलर सकिन साथ विदेश जाने सपना देख्ने परम्परा नै बसाल्यौँ हामीले। दोष कसलाई? म फलानो पार्टी त फलानो पार्टी भनेर जिन्दगीभर हिँडेका बुढा बुबाआमा आज कुनै अस्पतालको मुर्दा घरमा आफ्नो विदेशीको छोराछोरीलाई कुरेर बसिरहेका छन्। दोष कसलाई? हामीले राणा फ्याल्यौँ, व्यवस्था फ्याल्यौँ, हुँदा हुँदा राजा नै फ्याल्यौँ, त्यही पनि विकसित देशको गिन्तीमा धेरै नै पछाडि छौँ। दोष कसलाई? यसको राम्रो एन्सर आउनेले कमेन्ट बक्समा लेख्नुहोला र पार्ट 2 पनि आउनेछ र अरू पनि विभिन्न भिडियोजको लागि चाहिँ हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला है। सबैजनालाई धेरै धेरै धन्यवाद।